ल गाइजहरू, यतिखेर चाहिँ हामी गङ्गा जमुना जात्रामा हिँड्दैछौँ।
हेलो सम्पूर्णमा नमस्ते, welcome to my new vlog.
हेर्नुहोस्, हाम्रो यात्रा लास्टै कठिन छ।
आज चाहिँ हामी तपाईहरुलाई गंगा जमुना जाँदै गरेको भ्लग देखाउनेछौँ।
उहाँहरू यस्तो पानीमा, हेलो, यस्तो पानीमा कहाँ हिँड्दै हुनुहुन्छ?
हामी यतिखेर तावलदेखि गंगा जमुनाको यात्रा गर्दैछौँ। हामीहरूको साथमा सुशान्त सर अनि हाम्रो बहिनी
आमा कहाँ जाने यस्तो पानीमा? गङ्गा जमुना अनि यस्तो पानीमा नि जाने?
अनि यता हाम्रो नरेश सर हुनुहुन्छ
हेलो, कता जानुहुन्छ हजुरहरू? कहाँ जाने बहिनी? किन जाने? हेलो दिदीहरू।
अनि यता हाम्रो खम्बु सर। एकदम रमाइलो। ल गाइजहरू, हामी यतिखेर गंगा जमुना पुगिसकेका छौँ। हामी गेटबाट भित्र जाँदैछौँ। पानीले गर्दाखेरि एकदम खराब भइरहेछ है बाटोहरू, हेर्न सक्नुहुनेछ। यति धेरै पानी जमिरहेछ कि भन्नै पर्दैन है। गाडी नै डुब्ने पानी के अरे खाल्टो परिरहेछ। हाम्रो पसलहरू टक्क यहाँ चनाहरू पाकिरहेछ, अन्डा उसिनेको अन्डाहरू छन्। मान्छे पनि धेरै छैनन् है त्यति साह्रो। पसलहरू पनि कम नै छन् पोहोरको तुलनामा, किनकि पानीले गर्दाखेरि धेरै टाढादेखि आउन पाएन। मान्छे हिँड्नलाई पनि लास्टै गाह्रो छ, हेर्नुहोस् त, पुरै हिलो छ। यता सबैजना छाता ओढेर भनी हिँडिरहेछन् बिस्तारै बिस्तारै। जे होस् गाह्रो छ है, गाह्रो छ। मस्त पालहरू हालेर पनि बनाइरहेछन् है। जे होस् बस्ने स्टलहरू चाहिँ एकदम चारैपट्टि देखिरहेछ है, पुरै कुहिरोले ढाकिरहेछ, त्यो अलिक गाह्रै छ। यता सबैजना खाँदै हेर्नुहुन्छ, रमाइलो गर्दै हेर्नुहुन्छ यस पानीमा पनि। कुनै कुनै स्टलहरू चाहिँ खाली छ है त। यता हामी लङ्गुर पूर्जाको खालतिर आइपुग्यौँ। यता लङ्गुर पूर्जा खेलाइरहेछ, हेर्न सक्नुहुनेछ। सबैजना चाहिँ छाता ओढेर बसिरहेछन् है, किनकि पानी धेरै छ नि त। यता पनि लङ्गुर पूर्जाको खाल, लङ्गुर पूर्जाको खाल पनि पोहोरको जति चाहिँ छैन, अलिक कम नै छ, किनकि पोहोर धेरै थियो। मान्छे नै धन्नै पोहोर 40-50 हजार हुन्थ्यो भने यसपालि त लगभग 3-4 हजार होला। यहाँ धरो चलिरहेछ पुरै लङ्गुर पूर्जा। यता पनि छ है त लङ्गुर पूर्जा। मान्छेको चाप नै छैन है। पोहोर चाहिँ यतिखेर यो बाटो नै खाली हुन्थेन, पुरै ठेलम ठेला गरेर हिँड्नु पर्थ्यो। यसपालि पुरै खाली, जताततै हिँड्ने नै पाइयो। कतिले बुक गरेको स्टलहरू पनि खाली छन् है त, किनकि पानीले गर्दाखेरि आउन सकिरहेको छैनन् मान्छेहरू। हामी चाहिँ यतिखेर स्टेजतिर जान लागिरहेछौँ, मञ्चतिर, किनकि पानी धेरै परेको छ, ओत लाग्ने ठाउँ त चाहियो है। सबजना छातामा छन् र हामी नि छातामै छौँ है। हुन चाहिँ तै पनि रुचिरहेछ छाता सानो भएर। हामी यतिखेर मनोज होटलमा छौँ। मनोज होटल यो गंगा जमुना गाउँपालिका वार्ड नम्बर 5 मा रहेको मनोज होटल हेर्न सक्नुहुनेछ। एकदम साउजी रमाइलो गरिरहनु भएको छ काउन्टरमा बसेर। यता खाने मान्छेहरू पनि टन्नै छन् है यता चाहिँ। हामी पनि अब यहाँ चिया खाँदैछौँ, कफी खाँदैछौँ। हाम्रो सर म्यामहरू सबैजना बसेर खाना खाँदै हुनुहुन्छ। बिहानको खाना 2 बजीतिर खाँदै हुनुहुन्छ है, गाडीले ढिलो गरेर हाम्रो सरहरू। जे होस् रमाइलो हुँदैछ। यतिखेर चाहिँ मस्त नाचिरहेछ है सबैजना, स्पिकर बजाउँदै नाच्दै कडा छ। जे होस् पानी परे पनि यतिको जोसका साथ सबैजना नाचिरहनु भएको छ। ल गाइजहरू, हामी चाहिँ अब गङ्गा जमुनाबाट फर्किसकेका छौँ। अहिले हामी फर्किँदै क्रममा गंगा जमुना गाउँपालिका वडा नम्बर 3 को पोखरा गाउँमा छौँ। बाटो लास्टै चिप्लो छ, हेर्न सक्नुहुनेछ। हाम्रो नरेश सर अगाडि हिँडिरहनु भएको छ। ल सरलाई चाहिँ काँडाले तानिदिरहेको छ है। हिलोमा हिँड्नै गाह्रो छ छलेर।
पुरै चिप्लो छ, एकैचोटि यहाँबाट चिप्लिएर चाहिँ तावल पुग्ला जस्तो छ है। बाटो रातो माटोमा हामी मान्छे हिँड्न पनि सर लड्नुभयो त्यहाँ, मान्छे हिँड्न पनि गाह्रो छ है गाइजहरू। अब गाडी र बाइक त झन् भन्नै परेन। सर यहाँ एकचोटि चिप्लिसक्नुभयो। म चाहिँ यहाँ मोबाइल समाउँदै भिडियो बनाउँदै हिँड्न लास्टै गाह्रो भइरहेछ है। हाम्रो सर एकदम जोसका साथ हिँड्नु भएको छ, तर हिँड्न चाहिँ गाह्रो छ है गाइजहरू यो बाटो। हामी चारजनाको जम्बो टोल छौँ। सरहरू हिलो नाग्दै हुनुहुन्छ है, सुशान्त सरले नाग्नुभयो, हाम्रो खम्बु सर पनि नाग्ने क्रममा हुनुहुन्छ। ल गाइजहरू यहाँ चाहिँ म पनि खतरा चिप्लेँ है, धन्दै धन्दै लडेको थियो। बाटो गाह्रो छ, सरको डान्स हेर्नुहोस्। ल गाइजहरू हामी चाहिँ यतिखेर चिम्चोक आइपुग्यौँ। चिम्चोक गाउँ देखाइरहेको छौँ हजुरहरूलाई। 200-300 घरको ठुलो गाउँ छ। ल हामी यतिखेर चाहिँ चिम्चोक गाउँमा आइपुग्यौँ र यहाँ चाहिँ रङ्गडेपिङ रहेछ है। यहाँ हामी खेल्न खोजिरहेछौँ तर गाह्रो छ है हल्लाउने मान्छे नभएर। हाम्रो सरले जसो तसो हल्लाइरहनु भएको छ नरेश सरले। यस बाटोमा रमाइलो गर्न पाइयो है, पिङमा बसेर चढ्ने मात्रै काम भइरहेछ यहाँ, हल्लिएर घुम्न सकिरहेको छैन।